हजुर, महाशिवरात्रि व्रत महोत्सव भगवान शङ्कर अनायासै भक्तहरूमाथि अहैतुकी कृपा वर्षाउनको लागि धरतीमा आउने दिन हो। मठ मन्दिर शिवालय र आफ्नो हृदयमा आउने दिन। भगवान शङ्करको प्राचीन कथा शिव पुराणको मत अनुसार यस प्रकारको रहेको छ। प्राचीन कालमा एउटा गुरुद्रोह नाम गरेको शिकारी बस्दथ्यो। उसका आफन्तहरू धेरै थिए, उसका परिवारहरू धेरै थिए, ज्यादै बलवान पनि थियो। तर शिकारी ब्याधा भएको हुनाले अत्यन्त क्रूर स्वभावको थियो। सधैँ क्रूरतापूर्ण कर्ममा एकाग्रतापूर्वक लागिरहन्थ्यो। र त्यो गुरुद्रोह प्रत्येक दिन वनमा गएर मृगहरू मार्ने, त्यहाँ बसेर अनेकौं प्रकारका चोरी गर्थ्यो। तर उनी बाक्लो वनमा बस्ने भएकाले उनलाई यो व्रतको विषयमा केही जानकारी थिएन। त्यसैले त्यो दिन त्यो शिकारी माता पिता र पत्नीले भोकले ज्यादै पीडित भएको भनेर भनिसके पछाडि उनीहरूलाई केही खानेकुरा ल्याइदिन्छु भनेर घरबाट आफ्ना माता पिता पत्नी पुत्रहरू सबैसँग बिदाबारी भएर जङ्गलमा गयो। आखिरी उनीहरूले यसरी आग्रह गरे पछाडि तत्कालै आफ्नो धनुष बोकेर हिँड्यो र त्यो मृगहरूको शिकार गर्नको लागि समग्र वनमा घुम्न थाल्यो। दैव संयोगले उसले त्यहाँ त्यस दिन केही पनि भेटेन। तर दिन बित्यो। त्यस पछाडि उस ज्यादै दुखी भयो। आफ्नो मनमा अब म के गरौँ, कहाँ जाउँ, आज केही पनि भेटिएन, घरमा भएका माता पिता पत्नीको अवस्था के भयो होला, यसकारण मैले खाली हात जान उचित हुँदैन भन्ने विचार गरेर यस पछाडि एउटा जलाशयको पशुले पानी पिउने घाटको नजिकमा गएर उभियो। त्यहाँ पुगे पछाडि उसले आफ्नो मनमा यहाँ कुनै न कुनै जीव पानी पिउन अवश्य पनि रात्रिको समयमा विश्राम लिन आउँछन्, पानी पिउनलाई आउँछन्, त्यसैलाई मारेर त्यसलाई आफ्नो घरमा लगेर सबैलाई खान दिन्छु भन्ने निश्चय गर्यो। यस पछाडि उनी आफ्नो केही पानी लिएर, ठोक्रामा केही पानी लिएर जलाशयको नजिक रहेको एउटा बेलको वृक्ष थियो, त्यो बेलको वृक्षमा चढेर आफ्नो शिकारको प्रतीक्षा गर्न थाल्यो। र उनमा मनमा कुनै पशु आउला मारुला भन्ने चिन्ता मात्र थियो, शिवजीको चिन्ता थिएन। बेलको वृक्ष हो, शिवजीको वृक्ष हो भन्ने उसको मनमा लागेकै थिएन। यहाँ प्रतीक्षामा ती भोकले ज्यादै पीडित भएको शिकारी त्यो रुखमा बसिरह्यो। त्यो रातको पहिलो प्रहरमा एउटा ज्यादै तिर्खाएको पोथी मृग छुनु छुनु गर्दै त्यहाँ आइपुग्यो। रातको करिबन 6 बजे पछाडि त्यो पोथी मृगलाई देखेर शिकारी ज्यादै खुसी भएकोले उनले तत्कालै त्यसलाई मार्नको लागि आफ्नो धनुषमा भएको एउटा बाण चढायो। यसरी बाण चलाउँदा उनको हात ठोकिएर थोरै जल र बेलको पत्र तल खस्यो। त्यो रुखको फेदमा शिवलिङ्ग थियो। त्यो जल र बेलपत्रले भगवान शिवजीको पहिलो चरणको पूजा भयो। अनायासै त्यो पूजाको प्रभावले ती शिकारीका धेरै पाप तत्कालै नष्ट भइगए। त्यहाँ खटखटको आवाज सुने पछाडि त्यो पोथी मृगले माथि हेर्दा एउटा शिकारीलाई देखेर उनले ज्यादै व्याकुल हुँदै त्यो पोथी मृगले भनिन्, तिमी के चाहन्छौ? त्यो सबै कुरा मलाई विस्तारमा बताउन। शिकारीले भन्यो, आज मेरो परिवारहरू भोकै रहेको हुनाले म तिमीलाई मारेर मेरा आमा बुबा सन्तानहरूको भोक मेटाउनेछु। अनि त्यो शिकारीको यस प्रकारको ज्यादै कठोर कुरा सुनेर तथा जसलाई रोक्न कठिन थियो त्यो दुष्ट शिकारीले बाण खिचिएको देखे पछाडि पोथी मृगले आफ्नो मनमा अब म के गरौँ, कहाँ जाउँ, ठिक छ कुनै उपाय निकाल्छु भन्ने निश्चय गरेर त्यो शिकारीसँग बिन्ती गरिन्। पोथी मृगले भनिन्, मेरो मासुले तिमी आनन्दित हुन्छौ, यो विनाशील शरीरको यो भन्दा ठुलो पुण्यको काम अरू के हुन सक्छ? उपकारस्य यै यत् पुण्यं जायते त्वयि तत् पुण्यं शक्यते नैव कर्तुं वर्ष शतैरपि। अर्थात् यो लोकमा उपकार गर्ने प्राणीले प्राप्त गर्ने फलका विषयमा 100 वर्षसम्म पनि वर्णन गर्न सकिँदैन। ए व्याधा, हे शिकारी, तर अहिले मेरा सबै बच्चाहरू घरमा छन्, उनीहरूलाई आफ्नी बहिनी र आफ्नो पतिलाई जिम्मा लगाएर आउँछु। तिमी मेरो कुरा झुटो नसम्झनु, म तिम्रो नजिक अवश्य पनि आउनेछु, किनकि स्थिता सत्येन धरणी सत्येनैव च वारिधि सत्येन जलधारस्य सत्य सर्वं प्रतिष्ठितम। पृथ्वी सत्यमा अडिएको छ। ए शिकारी दाई, समुद्र सत्यका आधारमा आफ्नो मर्यादामा रहन्छन्, यही सत्यका आधारमा झरनाबाट पानी खसेका हुन्छन् र यो समग्र संसार सत्यमा अडिएको छ। पोथी मृगका यस प्रकारका कुरा सुनेर शिकारी नमानेपछि उनी ज्यादै आश्चर्यचकित र भयभीत हुँदै फेरि भनिन्, पोथी मृगले भनिन्, तिमीलाई म आफ्नो घरमा आउने, घर गएर आउने विश्वास दिलाउनका लागि शपथ लिन्छु। यदि म घरबाट फर्केर यहाँ आइनँ भने ब्राह्मणले वेद बेच्दा र उसले दिनमा 3 पटक स्नान गायत्री नगर्दा जुन पाप लाग्छ त्यो पाप मलाई लागोस्।
आफ्नो पतिको आज्ञा उल्लङ्घन गरेर स्वेच्छाचारी व्यवहार गर्ने स्त्रीलाई लाग्ने पाप त्यो मलाई लागोस्। अनि भगवान शिवको निन्दा गर्नेलाई लाग्ने पाप मलाई लागोस्। अरू कसैसँग वैरभाव गर्नेलाई लाग्ने पाप, धर्म छाड्नेलाई त्यो मलाई लागोस्। विश्वासघातीलाई लाग्ने पाप र छलकपट गर्ने मनुष्यलाई लाग्ने पाप यो मलाई लागोस्। हे ब्यादा, हे शिकारी दाई, यस प्रकारका कुरा सके पछाडि पोथी मृग चुप लागेर उभिएको देखे पछाडि शिकारी उनीप्रति विश्वास गर्दै शिकारीले भन्यो, हुन्छ, तिमी आफ्नो घरमा गएर आऊ। त्यस पछाडि त्यो पोथी मृग ज्यादै हर्षित हुँदै आफ्नो वासस्थानमा गइन्। यो सबै हुँदा रात्रिको पहिलो प्रहर ती शिकारीले नसुती बिताए। त्यस पछाडि पोथी मृगकी बहिनी उनको बाटो हेर्दै पानी पिउनका लागि त्यहाँ आइन्। उनलाई देखे पछाडि शिकारीले फेरि आफ्नो ठोक्रोबाट बाण निकाल्यो र यसरी बाण निकाल्दा पहिलेको जस्तै गरी शिवलिङ्गमाथि जल र बेलपत्र खसेकोले त्यो शिकारीबाट भगवान शिवजीको दोस्रो प्रहरको दोस्रो चरणको पूजा भयो। हुन त यो कार्य संयोगले भएको थियो, तर पनि शिकारीका लागि धेरै राम्रो भयो। उनले बाण खिचिएको देखेर त्यो अर्को पोथी मृगले भनिन्, यो तिमीले के गर्न लागेको? शिकारीले भन्यो, आज मेरा परिवारहरू भोकै रहेको हुनाले म तिमीलाई मारेर उनीहरूकै भोक मेटाउनेछु। ती शिकारीको यस प्रकारको कुरा सुने पछाडि ती अर्की पोथी मृगले भनिन्, तिमी मेरो ध्यानपूर्वक कुरा सुन। आज म धन्य भएँ, किन मेरो जीवन सफल भयो, किनकि यो अनित्य शरीरबाट कसैको उपकार हुँदैछ। तर घरमा मेरा साना साना बच्चा छन्, यसकारण म घरमा गएर ती बच्चा र आफ्नो पतिलाई जिम्मा लगाएर आउँछु। शिकारीले भने, मलाई तिम्रो कुरामा विश्वास छैन, यसकारण म तिमीलाई मार्छु। ती शिकारीको यस प्रकारको कुरा सुने पछाडि पोथी मृगले विष्णुको शपथ खाँदै भनिन्, मेरो कुरा ध्यानपूर्वक सुन। यदि म फर्किएर आइनँ भने मेरो सबै पुण्य नष्ट होस्, किनकि जसले वचन दिएर त्यो पुरा गर्दैन त्यसका सबै पुण्य नष्ट हुन्छन्। यदि म फर्किएर आइनँ भने जुन पुरुष आफ्नी विवाहिता पत्नीलाई परित्याग गरेर परस्त्रीसँग जान्छ, वैदिक धर्म छोडेर कल्पना गरिएको धर्म पालन गर्दछ, विष्णुको भक्त भएर भगवान शिवजीको निन्दा गर्दछ, मातापिताको तिथिमा श्राद्ध तर्पण सम्झना गर्दैन, मनमा पछुतो गर्दै आफूले दिएको वचन पुरा गर्छु, त्यसैले ती मनुष्यहरूलाई लाग्ने पाप मलाई लागोस्। ती पोथी मृगको यस प्रकारको कुरा सुने पछाडि शिकारीले पोथी मृगसँग भन्यो, हुन्छ तिमी गएर आइहाल। यस पछाडि ती पोथी मृग पानी पिउन भनेर आनन्दित हुँदै आफ्नो वासस्थानमा गइन्। त्यहाँ यो सबै हुँदा रात्रिको दोस्रो प्रहरको पूजा पनि शिकारीले नसुतिकन बितायो। यस पछाडि तेस्रो प्रहर आरम्भ भए पछाडि पोथी मृग धेरै ढिला भएकाले ती शिकारी आश्चर्यचकित हुँदै उनलाई खोज्न थाले। त्यही समयमा उनले जलको नजिकमा एउटा हरिण देखे। त्यो धेरै हृष्टपुष्ट थियो। तिनलाई देखेर शिकारी ज्यादै खुसी हुँदै धनुषमा बाण चढाएर तिनलाई मार्ने प्रयास गर्न थाल्यो। यो कार्य गर्दा संयोगले केही जल र बेलपत्र फेरि तल शिवलिङ्गमा झरेकोले शिकारीको सौभाग्यले भगवान शिवको दोस्रो प्रहरको पूजा पनि सम्पन्न भयो। यसै गरी भगवान शिवले उनीमाथि आफ्नो दया देखाउनु भयो। यसरी जल र बेलपत्र झरेको आवाज सुनेर ती हरिणले शिकारीतिर हेरेर भने, ए ब्यादा, हे शिकारी दाई, के गर्न लागेको? शिकारीले भन्यो, आज मेरो परिवार भोकै रहेको हुनाले म तिमीलाई मारेर उनीहरूको भोक मेटाउनेछु। ती शिकारीको यस प्रकारको कुरा सुनेर हरिणको मन ज्यादै आनन्दित भएकोले उनले तत्कालै शिकारीसँग भन्यो, आज मेरो यो मोटो शरीर, हृष्टपुष्ट शरीर, सम्पन्न शरीर मेरो जीवन छ, किनकि जसको शरीर परोपकारको काममा आउँदछ त्यो सबै कुरा धन्य हो। जसको शरीर पाएर परोपकार गर्दैन त्यो उसको जीवन धन्य कदापि पनि हुँदैन, सबै कुरा व्यर्थ छ। यो सबै कुरा सामर्थ्ययुक्त कुरा, यो वै सामर्थ्ययुक्ताश्च नोपकारं करोति वै तत्सामर्थ्यं भवेत् व्यर्थं परत्रं नरकं व्रजेत्। जसले सामर्थ्य भएर पनि कसैको उपकार गर्दैन त्यसको सामर्थ्य औचित्यविहीन हुन्छ, त्यो परलोकमा नरकमा पर्छ। तर मलाई एकपटक घर जान देऊ, म आफ्ना बच्चा र उनकी मातालाई जिम्मा लगाएर आउँछु, आफ्नी पत्नीहरूलाई आश्वासन दिएर म आउँछु।
ती हरिणका यस प्रकार कुरा सुनेर शिकारीले मनमा नै ज्यादै आश्चर्यचकित भयो। उसका मनमा सबै पाप नष्ट भएको हुनाले उसको हृदय केही शुद्ध भएको थियो र उसले हरिणसँग भन्यो, शिकारीले भन्छ, यहाँ आएका जति सबै तिम्रा जस्ता कुरा गरेर गए ती धोखेबाजहरू अहिलेसम्म फर्किएर आएकै छैनन्। तिमी अहिले सङ्कटमा परेको हुनाले झुटो बोलेर जान खोजिरहेका छौ। यसरी आज मेरो जीवन निर्वाह, परिवारको निर्वाह कसरी हुन्छ? हरिणले भन्यो, तिमी मेरो कुरा ध्यानपूर्वक सुन। हे शिकारी दाई, ममा असत्य भाव रहेको छैन। यो चराचर ब्रह्माण्ड सत्यका आधारमा अडिएको छ। जसले झुटो झुटो बोल्छ त्यसको पुण्य त्यसै क्षण नष्ट हुन्छ। तर पनि तिमी मेरो प्रतिज्ञा सुन। यदि म फर्केर आइनँ भने सन्ध्याको समयमा सहवास तथा शिवरात्रिको दिन भोजन गर्दा जुन पाप लाग्छ, झुटो साक्षी वक्ता, अर्काको नासो हडप्दा तथा सन्ध्या नगर्दा ब्राह्मणलाई जुन पाप लाग्छ, त्यसको मुखबाट कहिल्यै भगवान, जसको मुखबाट शिव भगवानको कहिले नाम उच्चारण हुँदैन जति पाप लाग्छ, जसले सक्षम भएर पनि अरूको उपकार गर्दैन, पर्वको दिन बेल टिप्दछ, खान नहुने खानेकुरा खान्छ, भगवान शिवको पूजा नगरी तथा चन्दन नलगाइकन भोजन गर्दाको जुन पाप हुन्छ त्यो मलाई लागोस्। हरिणका यस प्रकारका कुरा सुने पछाडि शिकारीको मनमा दया पलाइसकेको थियो। भगवानको पूजा अनायासै भएको हुनाले जाऊ, तर चाँडै फर्केर आउनु है। शिकारीको यस्तो कुरा सुने पछाडि हरिण पानी पिएर गए। तिनीहरू सबै आफआफ्नो स्थानमा भेला भए। हरिण मृगहरू र तिनीहरू सबै प्रतिज्ञा गरेका थिए। एक अर्काका कुरा सुने पछाडि तिनीहरूले आफ्नो प्रतिज्ञा पुरा गर्न जाने निश्चय गरे। यस पछाडि बच्चाहरूलाई आश्वस्त पारेर तिनीहरू सबैजना उत्साहित भए। त्यस समयमा जेठी मृगले भनिन्, तपाईँ नभए पछाडि यी बच्चाको बिजोग हुन्छ र मैले पहिले त्यहाँ गएर प्रतिज्ञा गरेको छु, यसकारण म मात्र जान उचित भएकोले तपाईँहरू दुवै यहीँ बस्नुहोस्। कान्छी मृगले भनिन्, म तपाईँकी सेविका हुँ दिदी, त्यसकारण आज म नै शिकारीको भोजन बन्न जान्छु, तपाईँ यहीँ बस्नुहोस्। हरिणले भने, म जान्छु, तिमीहरू दुवै यहाँ बस, किनकि माताबाट बच्चाको जुन रक्षा हुन्छ त्यो पिताबाट हुन सक्दैन। आफ्नो पतिका यस प्रकार कुरा सुने पछाडि ती दुवै पोथी मृगले धर्मलाई दृष्टिगत गर्दै त्यो कुरा स्वीकार गरिन् र तिनीहरूले आफ्नो पतिसँग भने, पति बिनाको जीवनको कुनै औचित्य हुँदैन। र तिनीहरूले बच्चाहरूलाई सान्त्वना दिएर छिमेकीको जिम्मा लगाएर आफू तत्कालै शिकारी भएको ठाउँमा तिनीहरू तिनैजना उपस्थित भए। तिनीहरू आएको देखेर बच्चाहरू पनि पछि पछि आए। तिनीहरू सबै सँगै आएको देखेर शिकारी ज्यादै हर्षित भएकाले उनले आफ्नो धनुषमा बाण चढायो। त्यस समयमा फेरि जल र बेलपत्र शिवलिङ्गमाथि अनायासै खस्यो। त्यस पछाडि भगवान शिवजीको चौथो प्रहरको पूजा पनि सम्पन्न भयो। त्यो समयमा शिकारीका सबै पाप भस्म भयो। त्यसपछि ती मृगहरूले, तिमीले तत्कालै बाण प्रहार गरेर हाम्रो जीवन सफल बनाइदेऊ। यिनीहरूका यस्तो प्रकारका कुरा सुने पछाडि शिकारी ज्यादै आश्चर्यचकित भए। उनीबाट अन्जानमा भगवान शिवजीको पूजा भए तापनि त्यसको प्रभाव स्वरूप उनलाई दुर्लभ ज्ञान प्राप्त भएको थियो र उनले मनमा नै विचार गरे। शिकारीले चिन्तन गर्यो, यो मृग ज्ञानविहीन पशु भएर पनि धन्य छ, यथार्थ रूपमा आदरणीय छन्, किनकि यिनीहरू आफ्नो शरीर समर्पण गरेर अर्काको उपकार गर्न तयार भएका छन्। मैले यो ज्यादै दुर्लभ मनुष्य शरीर पाएर पनि केही पुरुषार्थ गर्न सकिनँ। अरूलाई पीडा दिएर आफ्नो शरीरको पोषण गरेँ। मैले प्रत्येक दिन पाप गरेँ, मांस भक्षण गरेँ, आफ्नो परिवारलाई भरण पोषण गरेँ। यस्तो पाप गर्ने मेरो अवस्था कस्तो होला? मैले जन्मेदेखि अहिलेसम्म जे जति पातक पाप कर्म गरेँ त्यसको अहिले मलाई स्मरण भइरहेको छ। मेरो जीवनलाई धिक्कार छ, धिक्कार छ। ती शिकारी यसरी ज्ञान सम्पन्न भएकाले उनले मृगलाई प्रहार गर्न धनुषमा चढाएको बाण फेरि आफ्नो ठोक्रोमा पुनः राखिदियो। शिकारीले भन्यो, तिमीहरू जाऊ, तिमीहरूको जीवन धन्य छ। अनि ती शिकारीले यसो भने पछाडि भगवान शिव तत्कालै प्रसन्न हुनुभएकोले उहाँले शिकारीलाई आफ्नो पूजा गर्न योग्य स्वरूपको दर्शन दिनुभयो र कृपा पूर्ण भएर उसको शरीर सुमसुम्याउँदै भगवान शिवजी तल बेलको वृक्ष मुनि प्राकट्य हुनुभयो। शिकारी, म तिम्रो व्रतबाट ज्यादै प्रसन्न भएको छु। सुमसुम्याउनुभयो, तिम्रो अभिलाषा अनुसारको वर माग। ती शिकारीले पनि भगवान शिवजीको त्यो स्वरूपको दर्शन पाएकोले तत्कालै जीवन मुक्त भएकाले मैले सबै पाएँ भनेर भगवान शिवको चरणमा लम्पसार पर्यो। उनमा यस प्रकारको भाव उत्पन्न भएको देखेर भगवान शिव मनमा नै ज्यादै प्रसन्न हुनुभएकोले ती शिकारीको नाम गुह राखिदिएर उनलाई कृपा दृष्टि गर्दै अलौकिक वरदान दिनुभयो। भगवान शङ्करले भन्नुभयो, अबदेखि तिमी शृङ्गवेरपुरका राजा भएर अलौकिक भोग उपभोग गरेर बस। तिम्रो वंश निरन्तर बढिरहनेछ।
देवताहरूले पनि तिम्रो प्रशंसा गर्नेछन्। मेरा भक्तहरूप्रति ज्यादै प्रेम भाव गर्ने श्रीराम अवतार लिएर अवश्य तिम्रो राजधानीमा आउनुहुनेछ, तिमीसँग मित्रता गर्नुहुनेछ, तिम्रो परिवारसँग भेट गरेर सबै परिवारहरूलाई दर्शन दिएर तिमीहरू मोक्ष प्राप्त गर्नेछौ। यही समयमा ती सबै मृग भगवान शिवको दर्शन पाएकाले आफ्नो मृग योनिबाट मुक्त भएकाले अलौकिक शरीर धारण गरेर विमानमा सवार भएर दिव्य लोक गए। त्यस समयदेखि अर्बुद पर्वतमा भगवान शिव व्याघ्रेश्वरको रूपमा प्रसिद्ध हुनुभयो, जसको दर्शन पूजा गर्नाले तत्कालै भोग र मोक्ष प्राप्त हुन्छ। ती शिकारीको मन त्यस दिनदेखि अलौकिक भोगहरू उपभोग गर्दै आफ्नो राजधानीमा बस्न लागे। उनी रामको कृपाका प्रभावले भगवान शिवसँग एकाकार भए। यसरी अन्जानमा व्रतको अनुष्ठान गर्ने उनलाई भगवानमा एकाकार हुने भुक्ति मुक्ति प्राप्त भयो। जसले भक्तिभावपूर्वक सम्पन्न गरेर शिवरात्रिको व्रत गर्दछ, शिवरात्रिको अनुष्ठान गर्दछ, भगवान शङ्करलाई जल फल अर्पण गर्दछ भने भगवान शङ्करले उनलाई पनि यसरी नै अहेतुकी कृपा गर्नुहुन्छ। शिवरात्रिको महामहोत्सवको दिन भगवान शिवरात्रिको सत्य पाैराणीक कथा शिव पुराण अनुसार यहाँहरूलाई श्रवण गराएको छु। यस कथा श्रवण गर्नाले मात्रै शिवरात्रिको व्रत सबैभन्दा उत्तम हो। सांसारिक जुन अनेकौं प्रकारका व्रत, तीर्थ, दान, यज्ञ, तपस्या, रुद्राक्षमाला, टीका, चन्दन लगाएको जुन फल छ, शिवरात्रिको व्रत बराबर र शिवरात्रिको कथा बराबरको अरू कुनै पनि हुन सक्दैनन्। आफ्नो कल्याण चाहने मनुष्यहरूले शिवरात्रिको व्रत गर्न नसके पनि कथा अवश्य श्रवण गर्दा भगवान शङ्करको अहेतुकी कृपा ब्यादामाथि परे जस्तै हामीप्रति पनि भगवान शङ्करको अहेतुकी कृपा प्राप्त गरेर हाम्रो जीवन धन्य हुन सकोस्। देव देव महादेव शरणागत वत्सल व्रतेनानेन देवेश कृपां कुरु ममोपरि मया भक्त्यानुसारेण व्रतमेतत् कृतं शिव न्यूनं सम्पूर्णतां यातु प्रसादात् तव शङ्करः। न्यूनं सम्पूर्णतां यातु प्रसादात् तव शङ्करः।